नमस्कार, कार्यक्रममा हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रममा हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा एडिनोमायोसिस भनेको कस्तो खालको समस्या हो, यसले महिलाहरूमा कस्तो कस्तो समस्या ल्याउँछ, यसले प्रजनन स्वास्थ्यमा कस्तो असर गर्छ, नेपालमा यसको उपचार कस्तो भइरहेछ, अपरेसन नै यसको विकल्प हो या औषधिबाट पनि उपचार सम्भव छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
डाक्टर साहब, पहिला त हामीले एडिनोमायोसिस भनेको यो एकदमै अलिकति रियरै जस्तो लाग्न थाल्यो कि नेपालमा, होइन? अब मैले पनि यति धेरै प्रोग्रामहरू चलाएँ तर यो त्यति सुन्नमा आएको थिएन। खासमा चाहिँ यो एडिनोमायोसिस भनेको यो महिलाको रजस्वलाको कस्तो खालको अवस्था हो, के भनेर बुझ्ने, कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
सो हजुरलाई मैले बिचमै रोकेँ, रेयर चाहिँ भन्न मिलेन है, यो चाहिँ अनडायग्नोज भन्न पर्यो। हामीले चाहिँ डायग्नोसिस नभएको भिडियो एक्सरे गर्दाखेरि चाहिँ जहिले पनि जाँदाखेरि चाहिँ पाठेघर ठुलो छ भनेर, मेरो अनुभवले म 11 वर्षदेखि यो नेपालको मार्केटमा मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ पाठेघर ठुलो छ भनेर मात्रै पठाइदिने बिरामीले चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा मिस्ड आउट डायग्नोसिस भनेर भन्न चाहन्छु। एडिनोमायोसिस खास गरी हुने कारण भनेको चाहिँ है जुन महिनावारी हुँदाखेरि जुन रगतको ग्ल्यान्ड्सहरू हुन्छ त्यो चाहिँ पाठेघरभित्र फर्किने र यो पाठेघर चाहिँ ठुलो ठुलो हुँदै जाने हो। त्यस कारणले गर्दाखेरि चाहिँ दुखाइहरू हुने कि बिरामीलाई।
कतिपयको पिरियड हुँदा सामान्य ढाड पेट दुख्नु अब सामान्य नै मानिन्छ भनिन्छ, तर खासमा चाहिँ यसको लक्षण कस्तो भयो भने चाहिँ हामीले मलाई एडिनोमायोसिस भयो कि भनेर एउटा बिरामीले पनि अलिकति सजग हुने डाक्टर साहब?
महिनावारी हुँदाखेरि चाहिँ रगत चाहिँ एकदमै कालो, रगत रातो गइरहेको छैन, कालो कालो ढिकाहरू गइरहेको छ, दुखाइ पेट दुखाइको क्रम चाहिँ सामान्य जस्तो तपाईँले भने जस्तै नै आज यो महिनाभन्दा अर्को महिना, अर्को महिनाभन्दा फेरि अर्को महिना दुखाइ बढ्दै क्रममा गइरहेको छ, रगत चाहिँ अलि बढी मात्रामा गइरहेछ तर कालो ढिका गइरहेको छ, महिनावारी अलि बिचमा पनि कालो ढिका गएर चाहिँ अलिकति पेनहरू भइरहेको छ भने चाहिँ कतै एडिनोमायोसिस त भएको छैन भनेर चाहिँ हामीले रुल आउट गर्नुपर्छ।
सो यो पहिला चाहिँ मैले पनि केही स्टडी गरेको थिएँ होइन, पहिला चाहिँ यो 40-45 कटेको महिलाहरूमा देखिन्छ, त्यो पनि केही पर्सेन्ट महिलाहरूमा भनेको थियो, तर अहिले यो 24-25 वर्षको यङ केटीहरूमा अनि फेरि अविवाहितहरूमा देखिन्छ।
हजुर, यस।
यो चाहिँ यसको कारण चाहिँ किन होला डाक्टर साहब?
सो एक्ज्याक्टली एडिनोमायोसिस र एन्डोमेट्रियोसिस एउटा, यो दुईटा रोग एउटै जराबाट हुने रोग हो। सो एन्डोमेट्रियोसिस पनि बढ्दै क्रममा गइरहेको छ, एडिनोमायोसिस पनि बढ्दै क्रममा गइरहेको छ। पहिला पहिला तपाईँले भने जस्तै हामीले पनि पढ्दाखेरि चाहिँ किताबमा चाहिँ 40 वर्ष कटिसकेपछि एडिनोमायोसिसको कजेसहरू चाहिँ अलिकति बढ्ने हो भनेर, तर आफ्नो रियल प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ इभन यङ एजमा आइरहेको छ। जस कारणले गर्दाखेरि चाहिँ हामीले पनि रिसर्चहरू पढ्दाखेरि चाहिँ के कारणले यसो भइराखेको छ भने चाहिँ ठ्याक्कै कारण भनेर चाहिँ थाहा हुँदैन। जस्तो मैले अहिले भनेको यो महिनावारी हुने ग्ल्यान्ड्स फर्केर चाहिँ हो, तर कहीँ न कहीँ हाम्रो अब जीवनशैली, हाम्रो खानपान, हाम्रो एक्सपोजर टु केमिकल, स्ट्रेस लेभलले पनि रोगको अलिकति इन्सिडेन्स रेट चाहिँ बढेको जस्तै नै देखिन्छ आफ्नो प्र्याक्टिसमा।
जो महिलाहरू बिहा गरेर आफ्नो सन्तान जन्माइसकेर उहाँहरूको त बरु अपरेसन गर्न मिल्ला होइन, तर यो अविवाहित केटीहरूको पछि गएर बिहा पनि गर्नुपर्छ, बच्चा पनि जन्माउनु पर्ने हुन्छ, यस्तो महिलाहरूको चाहिँ औषधिले नै निको हुन्छ कि अपरेसनै गर्नुपर्ने हुन्छ? कुन कन्डिसनमा चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ डाक्टर साहब?
सो एडिनोमायोसिस एकदम इनिसियल स्टेजमा, सुरुवातमै थाहा पाए पनि चाहिँ अपरेसनमा कहिले पनि जान पर्दैन। इनिसियल स्टेजमा चाहिँ हामीले के गर्न सकिन्छ भने चाहिँ एडिनोमायोसिस महिनावारी हुने रगतको ग्ल्यान्डबाट हुने भएको भएर चाहिँ हामीले चाहिँ महिनावारीलाई नै रोक्ने कि। अब धेरै महिलाहरूले मलाई सोध्नुहुन्छ र अथवा इभन अविवाहित भनेर मेरो महिनावारी रोकेर मलाई कतै प्रब्लम त हुँदैन भनेर, एब्सोल्युटली नो। किनभनेको चाहिँ हामीले त्यो ग्ल्यान्ड जति पटक महिनावारी हुँदाखेरि पाठेघरमा फर्के त्यति पटक नै उहाँको पाठेघर बिग्रिँदै जान्छ र भविष्यमा बच्चा नहुने समेत पनि हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ फर्स्ट स्टेप is हामीले औषधिको प्रयोगबाट चाहिँ महिनावारी रोकाउने।
सेकेन्ड स्टेप चाहिँ त्यसले पनि भएन भने चाहिँ हामीले इन्जेक्सन्सहरू पनि आउँछ, 3-3 महिनामा जस्तो डिपो सुईहरू हुन्छ, त्यसरी नै त्यो अर्को फर्ममा ठ्याक्कै त्यो डिपोको फर्म हुँदैन, लिप्रोलाइट भनेको आउँछ, जो GnRH एनालगहरू हुन्छ, त्यो सुईहरू पनि हामीले 3-3 महिनामा लगाउन मिल्छ। विदेशको प्र्याक्टिस र हाम्रो एसियन कन्ट्री अथवा नेपालको प्र्याक्टिस चाहिँ अलिकति फरक छ। मेरोमा चाहिँ धेरै पेसेन्ट्सहरू चाहिँ हाम्रो नेपाली कम्युनिटीको पेसेन्ट्सहरू, बाहिर विदेश बस्ने पेसेन्ट्सहरू धेरै आउने गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो प्र्याक्टिसमा के फरक छ भने चाहिँ विदेशमा चाहिँ 18 वर्षको एउटा नानु चाहिँ युएसबाट आउनुभएको थियो र एडिनोमायोसिस डायग्नोस भइसके पछाडि चाहिँ उहाँको अब बिहा त अब अझै 4-5 वर्ष त हुँदैन भनेर प्यारेन्ट्सले भनेपछि चाहिँ त्यहाँको डक्टरले चाहिँ, अमेरिकन डक्टरले चाहिँ LNG IUS भनेर पाठेघरमा औषधि राखिदिएको छ, जुन हाम्रोमा चाहिँ खास गरी प्र्याक्टिसमा हुँदैन। किनभनेको चाहिँ हाम्रो समाजमा सोचाइ के छ भने चाहिँ यौन सम्पर्कमा आएको छैन भने चाहिँ तलबाट हेर्न मिल्दैन भनेर, तर यो कन्सेप्ट चाहिँ अलिकति रङ छ जस्तै लाग्यो। आजकल चाहिँ बच्चाहरू चाहिँ एकदमै के हुन्छ भने चाहिँ अलिकति एक्सर्साइजहरू बढी गर्ने, अलिकति एथलिटहरू गर्ने, त्यसले गर्दाखेरि चाहिँ हाइमेन रप्चर भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा सानो औजार राखेर चाहिँ हामीलाई हेर्न मिल्छ र त्यो रोग एकदम बल्झिसकेको छ भने चाहिँ रोकथाम गर्ने यो पनि एउटा औषधि जुन हर्मोन हो, तर त्यो पाठेघरमा 5 वर्षसम्म चाहिँ भित्र रहे पनि चाहिँ त्यसलाई रोकथाम गर्न सकिन्छ।
प्राय इन्सुरेन्सको समयमा प्राय ढाडपेट दुख्छ भनिन्छ होइन। अब ढाडपेट दुखाइलाई मात्र त्यसैको आधारमा पनि मलाई एडिनोमायोसिस भयो भन्ने कि होइन कि त्यसको कतिदेखि कति ड्युरेसन हुन्छ नि होइन। अब एक दिनबाट 4-5 दिनसम्म दुख्ने हो कि अब ब्लड पनि त्यही अनुसारको जाने हो कि कसरी चाहिँ एउटा सामान्य मान्छेले चाहिँ कसरी बुझ्ने, किनकि नेपालमा अलि डायग्नोसिस पनि अलिकति प्रब्लम हो कि जस्तो देखिन्छ।
यस, सो मैले पनि यो कुरामा चाहिँ एकदम धेरै आज एडिनोमायोसिसको यो कुरा गर्दाखेरि चाहिँ म एउटा कुरा चाहिँ पक्कै पनि निकाल्न चाहन्छु। एउटा हामी स्त्री रोग सम्बन्धी डक्टरले चाहिँ हामीले ट्रान्सभजाइनल सोनोग्राफी चाहिँ सिक्ने नै पर्छ। यो भनेको चाहिँ गुप्ताङ्गको द्वारबाट गर्ने एउटा भिडियो एक्सरे, माथिबाट पेटबाट गर्दाखेरि चाहिँ पाठेघर जुन सुन्निएको छ, इभन माइल्ड फर्म हाम्रो एडिनोमायोसिस छ भने चाहिँ TVS गर्दाखेरि चाहिँ देखिन्छ नै। यो चाहिँ मेरो 11 वर्षको अनुभव नै छ। त्यो मात्रै होइन, CA 125 भनेको एउटा रगतको जाँच पनि हुन्छ जुन 35 भन्दा मुनि हुनुपर्ने हो, त्यो पनि बढ्दै क्रममा जान्छ, तर इनिसियल स्टेजमा कसै कसैको नर्मल हुनसक्छ। सो हामीले के थाहा हुन पर्यो भने चाहिँ महिनावारी हुँदाखेरि चाहिँ रगत कालो ढिक्का मैले अघि भनेको जस्तै गइरहेको छ, दुखाइ बढ्दै क्रममा गइरहेको छ भन्यो भने चाहिँ सिधै MRI CT स्क्यानमै जम्प गर्ने होइन, हामीले एउटा साधारण ट्रान्सभजाइनल सोनोग्राफी गरेर चाहिँ त्यो एडिनोमायोसिस छ कि छैन भनेर रुल आउट गर्न पक्कै पनि सकिन्छ हामी।
जस्तो डाक्टर साहब, कोही कसैको चाहिँ के हुन्छ भने पेट पनि दुख्दैन, ढाड पनि दुख्दैन होइन, ब्लिडिङ पनि ठिकै हुन्छ र त्यो ब्लिडिङ हुँदा चाहिँ त्यो कालो रगत जुन यहाँले भन्नुभयो त्यो चाहिँ गइरहेको हुन्छ। त्यस्तो केसमा पनि मलाई एडिनोमायोसिस भयो कि भएन भनेर सचेत हुनुपर्छ कि पर्दैन?
So mild form of adenomyosis सुरुवातमा डायग्नोज नहुन पनि सक्छ, त्यस कारणले गर्दा त्यसो भइराखेको छ भने चाहिँ एकचोटि स्त्री रोग सम्बन्धी डक्टरलाई जचाएर ट्रान्सभजाइनल सोनोग्राफी गरेको राम्रो हुन्छ।
अनि अर्को के कुरा सुन्नमा आएको छ भने एकचोटि अपरेसन गऱ्यो भने त्यो चाहिँ फर्किरहन्छ, जस्तो सिस्ट पलाइरहन्छ जस्तै त्यस्तै हुन्छ भन्ने खालको कुरा पनि बजारमा सुनियो, त्यसमा चाहिँ कतिको सत्यता छ, हो कि होइन?
एकदम एकदम 100% ट्रु। एडिनोमायोसिसको रोग उपचार गर्न आउने बिरामीहरू सबभन्दा फर्स्ट क्वेसन नै हुन्छ, मेरो यो एडिनोमायोसिस निकालिसकेपछि मेरो पुरै 100% ठिक हुन्छ कि हुँदैन भनेर। चाहिँ आज म यही टिभीको सोमै भन्न चाहन्छु, एडिनोमायोसिस 100% जबसम्म पाठेघर पुरै निकालिँदैन तबसम्म कहिले पनि 100% ठिक हुँदैन। यसलाई हामीले रोकथाम गर्ने मात्रै हो। एडिनोमायोमेक्टोमी चाहे त्यो ओपन पेट खोलेर अपरेसन गरे पनि अथवा दूरबीनको माध्यमबाट गरे पनि अथवा लेटेस्ट टेक्नोलोजी संसारभरिमा कुरा गरिराखेको माइक्रोवेभ एब्लेसन जुन हामीले नेपालमा पनि भित्राएको 1 वर्ष भइसकेको छ। अब यो कुरामा पनि छोटो 1 मिनट चाहिँ म बोल्न चाहन्छु होइन। धेरैजना हाम्रो नेपालको भनौँ नि नेपाली जनताहरूलाई चाहिँ के सोचाइ छ भने चाहिँ म विदेश पुगेपछि म ठिक हुन्छ कि, म नेपालभन्दा बाहिर गए पनि चाहिँ ठिक हुन्छ कि भनेर चाहिँ यो चाहिँ एउटा कन्सेप्ट एकदम टोटल्ली रङ छ कि। किनभने मेरो ठाउँमा आउने बिरामीहरू चाहिँ half of the 50% of the patient चाहिँ बाहिर विदेशमा अलरेडी उपचार गरिसकेको र त्यहाँ ट्रिटमेन्ट फेल भएर आउने बिरामीहरू हुन्छ। सो हाम्रो नेपालमा पनि हामीले बाहिर विदेशभन्दा पनि टेक्नोलोजी हायर टेक्नोलोजीहरू ल्याएको छ र हामीले पनि बाहिर विदेशीहरू जस्तै नै हाम्रो डिग्री त्यति लेभलकै हुन्छ र हामीले पनि उहाँहरू जस्तै नै विभिन्न ट्रेनिङहरूमा, विभिन्न कन्फरेन्सहरूमा विभिन्न आफूलाई पनि अपडेट गरिराखेको हुन्छ भनेर पनि यो पनि म जोड्न चाहन्छु।
डाक्टर साहब, अनम्यारिड केटीहरूको हकमा अब इनिसियल फेजमा जुन यहाँले भन्नुभयो सुरुमै पत्ता लाग्यो भने औषधिले नि निको हुन्छ भन्नुभयो, कसैको अलिकति ढिला नै पत्ता लाग्यो भने त्यस्तो केसमा चाहिँ अब अपरेसनै गर्नुपर्ने हुन्छ होला होइन, त्यसलाई साइजमा ल्याउनु पर्ने हुन्छ होला। त्यसले चाहिँ पछि उनीहरूको भनौँ न वैवाहिक जीवन, अब त्यसपछि बिहापछि अब सन्तान जन्माउने कुराहरूमा चाहिँ असर गर्छ कि गर्दैन?
अलिकति चाहिँ असर गर्छ। एडिनोमायोसिस एउटा निसन्तानपनको एउटा कज पनि नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ उपचार गरिसकेपछि 100% पनि निको हुँदैन। जुन तरिकाबाट उपचार गरे पनि, ओपन सर्जरी गरे पनि, लेटेस्ट टेक्नोलोजीबाट गरे पनि त्यो 100बाट चाहिँ 0 चाहिँ झरेर चाहिँ जाँदैन। सो एडिनोमायोसिसको बिरामीहरूले थाहा हुन पर्ने कुरा चाहिँ म चाहिँ 100% चाहिँ ठिक हुँदैन, यसलाई रोकथाम गर्ने हो र जुन कारणले जस्तो कुनै बिरामी चाहिँ पेट दुख्यो भनेर आउनुहुन्छ त्यो दुखाइ कम गर्ने हो, कसै कसैले चाहिँ रगत धेरै गयो भनेर आउनुहुन्छ त्यो रगत कम गर्ने हो, हामीले चाहिँ ब्लिडिङ नगराउने, कसै कसैले चाहिँ बच्चा भएन एडिनोमायोसिसले गर्दाखेरि भने त्यो हामीले कारण कज अनुसार ठ्याक्कै कहाँ उपचार गर्ने हो भने चाहिँ त्यो डिफ्रेन्ट उपचार, ए बिरामीको हामीले औषधि दिएर ठिक गरेको छ भने बीमा हामी हर्मोन हाल्न सक्छ, सीमा हामीले चाहिँ उहाँको माइक्रोवेभ एब्लेसन पाठेघरमा चाहिँ जुन लेटेस्ट टेक्नोलोजी मैले अहिले जुन भनेको थियो त्यो गरेर चाहिँ उहाँको पाठेघर सुकाउन सकिन्छ। तर जिरोमा जिरो भएर चाहिँ जाँदैन, यो चाहिँ एकदमै थाहा हुन पर्ने कुरा हो।
सो अनम्यारिड केटी मान्छेहरूको चाहिँ जुन यहाँले भन्नुभयो हामीले इन्सुरेन्स नै रोक्छौँ भन्नुभयो, त्यसले गर्दा पछि समस्या हुन्छ कि हुँदैन डाक्टर?
समस्या आउँदैन, त्यसले चाहिँ पक्कै पनि आउँदैन।
त्यो नेपालमा अहिले कस्तो छ अवस्था, बुझाइ कस्तो छ होइन, यो अहिले पहिचान पनि अलि कम भएको कि जस्तो देखिन्छ, के छ डाक्टर साहब यसको बारेमा पनि अलिकति बताइदिनु।
यस, मेरो आफ्नो प्र्याक्टिसको बारेमै म जोडेर भन्न चाहन्छु। मैले प्रायः जस्तो एडिनोमायोसिसको पेसेन्ट्सहरू आउने चाहिँ अलि ढिला नै डायग्नोस भएको नै देख्छु। इनिसियल डायग्नोसिस भएको केसेसहरू चाहिँ 10% छ भने चाहिँ ढिला भएको चाहिँ 90% नै देख्छु। अनि मैले प्रायः जसो बिरामीहरूसँग चाहिँ क्रस क्वेसन गर्ने गरेको छ, हजुरको त पाठेघर सुन्निएको थियो, एडिनोमायोसिस डेभलप भएको थियो, तपाईँले किन यसको उपचार गरेन भने थाहा नै पाएन भन्नुहुन्छ कि। प्रायः जसो मेरो आफ्नो अनुभवले किन थाहा भएन भने चाहिँ पाठेघर सामान्य सुनिन्छ भने बच्चा पाइसकेपछि अथवा भर्खरै हामीले इन्फेक्सन भएपछि चाहिँ पाठेघर सुनिन्छ भनेर यसरी सुनेको थियो, त्यस कारणले चाहिँ यो सामान्य हो भनेर बुझाइ त्यस्तै भयो। त्यस कारणले गर्दा उहाँहरूको उपचार चाहिँ अलिक ढिला नै भएको छ। इनिसियल फेजमा डायग्नोस हुनेभन्दा लेट फेजमा डायग्नोस हुनेको उपचार चाहिँ अलिकति गाह्रो नै हुन्छ।
हो, अपरेसन पनि गर्न नसक्ने कन्डिसन हुन्छ, अब औषधि खाएर पनि अब पछि यहाँले पूर्ण रूपमा निको हुँदैन भन्नुभयो। अनि त्यस्ता बिरामीहरूले चाहिँ अब के के कुराहरूमा ध्यान दिनु पर्यो, कसरी चाहिँ अब त्यो आफ्नो पेनहरूलाई होइन त्यसलाई चाहिँ कम गर्न सकिन्छ डाक्टर साहब, त्यसको बारेमा पनि बताइदिनु।
हामीले चाहिँ टपअप मेडिकेसन्सहरू जस्तो अब बिरामीले चाहिँ पूर्ण रूपमा 1 वर्षसम्म महिनावारी नगराउने त्यो टार्गेटहरू नै हुन्छ। 6 मन्थ्स टु 1 इयरसम्म चाहिँ महिनावारी नगराउने, त्यति बेलासम्म चाहिँ उहाँको अलिकति त्यो ग्लान्सहरू चाहिँ सुकेको हुन्छ, त्यस कारणले बिरामीलाई त्यो दुखाइहरू कम्प्लेन गरेको हुँदैन। तर कुनै कुनै बिरामीहरू चाहिँ के गर्छ भने चाहिँ महिनावारी स्पेसली गाउँघरबाट आउने बिरामीहरूको चाहिँ मैले यो देख्ने गरेको छ, महिनावारी गराएन, महिनावारी धेरै महिनासम्म भएन भने चाहिँ यो रोग अझै बल्झिन्छ भने कसैलाई ठ्याक्कै भनिदिन्छ अनि त्यो औषधि खान छोडिदिन्छ अनि दुखाइ अझै बल्झेर आउँछ। त्यति बेला चाहिँ हामीले के गर्छ भने चाहिँ पेन सबसाइड हुने पेन किलर्स नै हो। अनि पेन किलर जति बढी खाए त्यति नै आफ्नो शरीरमा, किडनीमा, लिभरमा असर पर्छ भनेर कुनै कुनै बिरामीहरूले के कस्तो गर्दो रहेछ भने चाहिँ हरेक महिना चाहिँ मेडिकलबाट मेडिसिन किनेर खाने कि कुनै डक्टरसँग सल्लाह नलिने र आफै मेडिसिन पेन किलर चाहिँ किनेर खाने। र एउटा बिरामी चाहिँ ठ्याक्कै मलाई याद छ, उहाँले चाहिँ 2 वर्षसम्म एनएसआइडी कसैले नसोधेकै खाएको र उहाँ आउने बेलामा चाहिँ त्यो रोगभन्दा पनि उहाँको लिभरको एन्जाइम्सहरू चाहिँ यति हाई भएको थियो, त्यस कारणले गर्दा हामीले पहिला लिभरको डक्टरलाई रिफर गर्न परेको थियो। So first important thing is डक्टरको सल्लाह बमोजिम नै उपचार गर्नुपर्छ।
कस्तो बुझाइ छ भने गाउँघरतिर चाहिँ अलिकति बढी पेट दुख्ने, ब्लिडिङ हुने महिलाहरूको चाहिँ पछि बिहा गरिदियो भने, बिहा गरेर एउटा बच्चा भयो भने धेरैको निको पनि भएको हुन्छ होइन। अनि त्यसपछि त्यस्तै खालको भन्ने बुझाइ पनि हुन्छ डाक्टर साहब। यदि एडिनोमायोसिस भएको कसैलाई छ भने पछि बिहा गरेर बच्चा पाएपछि त्यो कम हुन्छ कि हुँदैन त्यस्तो केसमा?
तपाईँले भनेको कुरामा चाहिँ साइन्टिफिक कुरा नै छ। हामीले चाहिँ गाउँघरमा त्यो जुन कुरा छ त्यो साइन्ससँग कोरिलेट गर्छु। बिहा गरिसकेपछि बच्चा अब प्रेग्नेन्ट भएपछि महिनावारी हुँदैन, महिनावारी भएन भने चाहिँ त्यो ग्लान्स फर्केर जाँदैन, ग्लान्स फर्केर गएन भने चाहिँ इनिसियल फेसमा छ भने चाहिँ थोरै मात्रै ग्लान्स छ भने चाहिँ त्यो आफै पनि सुकेर जान्छ।
र प्रेग्नेन्सी पछाडि पनि बच्चालाई दुध खुवाइरहेको बेलामा ल्याक्टेटिङ पिरियडमा पनि कसै कसैको चाहिँ 1 वर्ष 2 वर्षसम्म, सो कन्टिन्युसली 2-3 वर्षसम्म महिनावारी गराएन भने चाहिँ, जस्तो बिहा गरिसके पछाडि बच्चा ठ्याक्कै बसिहाल्यो, ल्याक्टेटिङ मदर भयो, त्यसै गर्दाखेरि चाहिँ एडिनोमायोसिस एकदम माइल्ड भएर गएर चाहिँ कुनै पनि औषधि प्रयोग नगर्न पनि बिरामीहरू पनि देखिएको छ हामीले। सो गाउँघरको यो कुरा चाहिँ साइन्ससँग रिलेटेड छ कि।
भनेपछि एडिनोमायोसिस एकचोटि देखिएपछि हाम्रो महिनावारी कि त रोकिनु पर्यो होइन, त्यो नभएसम्म चाहिँ निको हुँदैन नै भन्ने हो डाक्टर साहब?
हजुर, योभन्दा पनि मैले भन्न खोजेको चाहिँ एमिनोरिया महिनावारी रोके पनि चाहिँ यो रोगलाई बल्झिन दिँदैन।
1-2 वर्ष हामीले महिनावारी रोक्यौँ होइन, त्यसपछि त्यही समस्या फेरि पछि 1-2 वर्ष ठिक होला, त्यस फेरि दोहोरिन्छ कि दोहोरिँदैन?
हजुर, सुरुवातमा माइल्ड एकदमै इनिसियल स्टेज छ बिरामीको, एकदम इनिसियल स्टेजमा एकदम सुरुवातमै थाहा पायो, त्यति बेला उहाँको महिनावारी ठ्याक्कै 2-3 वर्षसम्म रोक्यो भने पनि चाहिँ धेरै वर्षसम्म पनि नबल्झेको बिरामीहरू पनि देखिएको छ। कुनै पनि मेडिसिन पनि प्रयोग गर्न नपर्ने, हर्मोन पनि प्रयोग गर्न नपर्ने, हर्मोन राख्न पनि नपर्ने पनि नबल्झेको पनि देखिएको छ हामीले।
जसो अहिले कस्तो छ भने यो अनम्यारिड केटीको चाहिँ अहिले अपरेसन नै गर्नुपर्छ, तपाईँको अपरेसन नगरी चाहिँ हुँदैन भन्ने खालको एउटा केसहरू पनि आएको छ होइन। यस्तो अवस्थामा चाहिँ हामीले अपरेसन नगर्ने औषधि नै खाएर गर्छौँ भन्दाखेरि कतिको सम्भावना रहन्छ डाक्टर साहब यो रोगबाट अलिकति बच्न या आफूलाई पेनबाट रिलिफ गराउनलाई?
म यही कुरासँग जोडेर चाहिँ मेरो एडमिटेड पेसेन्टको इक्जाम्पलै दिन चाहन्छु। इक्जाम्पल के छ भने चाहिँ उहाँ चाहिँ म्यारिड तर बच्चा चाहिँ छैन, श्रीमान बहराइन बस्दो रहेछ र एकैचोटि आउने बेलामा चाहिँ म चाहिँ प्रेग्नेन्ट लेडी आयो भनेर बुझेँ होइन। पेट छामेर हेर्दाखेरि चाहिँ हाराहारी 7 महिनाको गर्भ महिलाको जति नै पाठेघर ठुलो भइसकेको थियो। सो केसेस हेरेर हुन्छ हामी। अब अविवाहित अथवा बच्चा नपाएको महिलाहरू पनि यति बल्झाएर रोग ल्याए पनि चाहिँ त्यो जिरोसम्म पनि जाँदैन, त्यो जुन ठाउँमा अमेरिकामा गए पनि त्यो हुँदै हुँदैन। सो हामीले के बुझ्न पर्यो भने चाहिँ अविवाहित महिलाहरूले पनि 12 हप्ताभन्दा मुनिको पाठेघरको साइज छ भने औषधिको प्रयोगबाट नै ठिक गर्न मिल्छ, त्यसलाई चाहिँ हामीले बल्झिनेभन्दा रोकथाम गर्न मिल्छ। तर 12 हप्ताको पाठेघर साइजभन्दा उता माथि गइसकेको छ भने चाहिँ हामीले कुनै हालतमा कुनै पनि औषधिको प्रयोग अथवा हर्मोन पाठेघरमा राखेर चाहिँ त्यसलाई हामी बल्झिनेभन्दा चाहिँ रोकथाम गर्न सकिँदैन। त्यसमा चाहिँ हामीले कन्जर्भेटिभ म्यानेजमेन्ट गर्न सक्दैन, हामीले अपरेटिभ प्रोसिजरमै जानुपर्छ, जुन एउटा one of the best microwave ablation नै हो। त्यो चाहिँ हामीले त्यो जहाँ जहाँ फैलिएको छ त्यो ठाउँलाई चाहिँ त्यहाँको टिस्युजहरूलाई चाहिँ हामीले सेल डेड गराउने के।
म्यारिड महिलाहरूको चाहिँ 40 अब 45 पछाडि त रजस्वला नै सुक्ने अवस्था पिरियड नै मानियो होइन। उहाँहरूको 40 वर्ष पछाडि भएको अवस्थामा चाहिँ पाठेघर निकालिदिएरै गरिदिँदा हुन्छ कि होइन? उहाँहरूको पनि यिनै अहिले जुन हजुरले ट्रिटमेन्टको कुरा गर्नुभयो त्यही नै गरिन्छ, के छ नेपालको बारे?
त्यही मेडिकल्ली 12 हप्ताभन्दा कमको हामीले औषधि नै दिन्छौँ, 12 हप्ताभन्दा माथि गइसकेको छ भने चाहिँ अपरेटिभ प्रोसिजरमै जानुपर्छ, पाठेघरै निकाल्नुपर्छ।
ढिलो आउनुमा चाहिँ हाम्रो नेपालमा त्यो सम्बन्धी हेर्ने दक्ष जनशक्ति नभएको हो या महिलाहरूको इन्सुरेन्समा प्रब्लम भएपछि एडिनोमायोसिस हुनसक्छ कि भन्ने बुझाइ कम भएको हो कि के हो डाक्टर साहब, यहाँले के पाउनु भएको छ त्यो चाहिँ?
सो अब यहाँले एकदम मेरो मनको कुरा नै उठाइदिनु भयो होइन। हाम्रो नेपालमा चाहिँ स्त्री रोग सम्बन्धी डक्टर भनेर चाहिँ अहिले पनि अब निसन्तानपनको डक्टर बच्चाको लागि पनि देखाउनु परे पनि सिम्पल गाइनोकोलोजिस्टको ठाउँमा जाने गरेको छ। सो पब्लिक एवेरनेस नभएको, first of all public awareness नभएको कारणले गर्दाखेरि डिमान्ड भएन, डिमान्ड नभए पनि चाहिँ डक्टरहरू पनि अपडेट भएन। बाहिर विदेशमा आजको मितिमा हामीले हेरे पनि चाहिँ हरेक रोगको लागि स्त्री रोग सम्बन्धीमा पनि एडिनोमायोसिस र एन्डोमेट्रोसिस हेर्ने डक्टर नै स्त्री रोग सम्बन्धीको डक्टरहरू चाहिँ एन्डोमेट्रोसिस स्पेसलिस्ट, एडिनोमायोसिस स्पेसलिस्ट हुन्छ। जस्तो बाझोपनको लागि चाहिँ इन्फर्टिलिटी स्पेसलिस्ट हुन्छ। सो नेपालमा एक्ज्याक्टली त्यसैको कमी छ, मेरो आफ्नो अनुभवले कमी छ र जस कारणले गर्दाखेरि चाहिँ मैले फ्रान्समा अब आउने दिनमा 25 दिनमा म फ्रान्स फ्लाइ गर्दैछु र मैले 1 इयरदेखि फेलोसिप गरिरहेको छु। सो अन्तिम स्टेजमा आइसकेको छ र अन्तिम स्टेजमा म एक्जाम दिनको लागि चाहिँ अब 25 दिनमा म फ्लाइ गरेर so first endometriosis adenomyosis specialist भएर चाहिँ म त्यहाँ फ्रान्सबाट डिग्री लिएर आउँदैछु। सो कमी कमजोरी चाहिँ छ, त कमी कमजोरी कहाँबाट छ भन्यो भने चाहिँ हाम्रो रोग त्यो पहिला त पत्ता लाउन सकिने सम्भावना अलिक कम भएको, पब्लिक एवेरनेस, जहाँ डिमान्ड हुँदैन त्यहाँ अब भनौँ नि, म भोलि गएर म एडिनोमायोसिस स्पेसलिस्ट भएरै आयो, तर डिमान्ड नै छैन कि पेसेन्टले कुन ठाउँमा कहाँ जाने हो भनेर। हामीले सुन किन्ने हो भने त सुन पसलमै जाने हो नि, हामीले चाहिँ सुन किन्नको लागि चाहिँ कफीको पसलमा गएर त भएन नि। एक्ज्याक्टली बिरामीहरूलाई पनि डिमान्ड के मेरो यो रोगसम्म कहाँ जाने हो भन्ने थाहा हुन पर्यो कि। अहिले पनि एन्डोमेट्रोसिसको पेसेन्ट, एडिनोमायोसिसको पेसेन्ट्सहरू आउनुहुन्छ, हामीले एकदम क्लियरली इन्स्ट्रक्सन दिएको हुन्छ, तर फर्केर आउनुहुन्न, किनभने उहाँहरूलाई एक्ज्याक्टली त्यो रोगको कज के हो, यसको जटिलता के छ र यसको आउटकम के हुनसक्छ र म ठाउँमा आएको छ कि छैन भनेर चाहिँ हाम्रोमा जानकारी नै छैन र डिमान्ड नै छैन कि नेपालमा चाहिँ।
डाक्टर साहब, यो लामो समयसम्म पनि अब नेग्लिजेन्स गर्यो भनौँ न, अब अहिले कस्तो छ भने प्रायः धेरै मान्छेहरूलाई, महिलाहरूलाई पेट दुख्छ होइन, ढाड पनि दुख्छ, ब्लिडिङ पनि भइरहेको हुन्छ।
हजुर हजुर।
अनि उनीहरू चाहिँ के गर्छ भने पेन किलर किने खाने, अब त्यसले एकचोटि रिलिफ गरेपछि फेरि वास्ता गरिँदैन होइन। यसले चाहिँ पछि त्यो एडिनोमायोसिस त छँदैछ, पछि अलिकति पाठेघरको क्यान्सर गराउने, अब त्यो अलिकति त्यस्ता खालका रिस्कहरू चाहिँ ल्याउँछ कि ल्याउँदैन?
एक्ज्याक्टली पेन किलरले त क्यान्सरै गराउँछ भनेको कुनै डाटाहरू त्यस्तो त छैन, तर म ओभर the counter फार्मेसीबाट जुन औषधि किनेर खाने छ नि त्यसको चाहिँ म एकदम सधैँ नै विरोध नै गर्छु होइन। किन विरोध गर्छु भन्यो भने चाहिँ त्यो मेडिसिनको सायद त्यो खाने बेलामा मात्रै त्यो यो यति डोज खाने हो भनेर फार्मासिस्टले चाहिँ एक्सप्लेन गर्ला, तर त्यसको साइड इफेक्ट के छ, लङ टर्म कम्प्लिकेसन के छ भनेको चाहिँ त्यो त एक्सप्लेन गरेको हुँदैन। अनि जब बिरामीलाई गाह्रो पर्छ नि त्यो डक्टरको ठाउँमा आइपुग्छ र सबै हाम्रो टाउकोमा पर्छ कि त्यो पहिलाको जुन के मेडिसिन खाएको थियो के थियो भनेको त्यो सबै बिर्सिन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्ट्रिक्ट रुल नेपालमा ल्याउन पर्ने चाहिँ ओभर the counter फार्मेसीबाट चाहिँ विदाउट प्रेसक्रिप्सन पेन किलर, अबोर्सनको मेडिसिन्सहरू त्यो एकदम फालाफाल दिने छ नि। यो चाहिँ वर्षौँदेखि म जहिले पनि मिडियामा आउँछु, जहिले पनि यो एउटा एडिसनल कुरा चाहिँ म भनेर जान्छु, तर कहिले पनि लागू भएको देखिँदैन कि नेपालमा।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन। अन्तिममा चाहिँ त्यो जुन यो एडिनोमायोसिसबाट ग्रसित भनौँ न योसँग जुधिरहेका महिलाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
एउटा सिम्पल मेसेज, पेट दुखेको छ, कालो ढिका गइरहेको छ, तपाईँको दुखाइ बढ्दै क्रममा गएको छ भने चाहिँ स्त्री रोग सम्बन्धी डाक्टरको ठाउँमा गएर demand for transvaginal sonography, TVS एउटा गुप्ताङ्गको द्वारबाट एउटा भिडियो एक्सरे गरिदिनु भनेर डाक्टरसँग त्यो अनुरोध गरेर चाहिँ डायग्नोज गर्नुहोला। अनि अनुरोध पनि गर्ने डाक्टरले नै गरिदिनु भनेर चाहिँ, किनभने चाहिँ एउटा गाइनोकोलोजिस्टले एउटा टिभीएस गर्न चाहिँ एकदम जान्न चाहिँ एकदम जरुरी छ भनेको चाहिँ मैले आफ्नो प्र्याक्टिसमा देखिएको छ।
कार्यक्रममा समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।